तपाईँलाई थाहा छ, इतिहासमा सबैभन्दा पहिलोपल्ट परमेश्वरले अन्य जाति राजालाई चुन्नुभएको छ। त्यहाँभन्दा अगाडि धेरै राजालाई परमेश्वरले चुन्नुभयो, तर एम्परर नि सम्राट चाहिँ एउटा राजालाई चुन्नुभयो। एम्परर भनेको के हो भने, सम्राट भनेको के हो भने, राजाहरूको चाहिँ राजालाई सम्राट भनिन्छ, त्यसलाई एम्परर भन्छ। बेबिलोनबाट नबुकदनेस्सर एम्परर भयो। ऊ चाहिँ एउटा साम्राज्य उसले चलायो अनि परमेश्वरले नबुकदनेस्सरलाई उहाँले उठाउनु भएको छ। यो नबुकदनेस्सरको समयमा चाहिँ बेबिलोनले कब्जा गरेर इजरायलीको जति पनि ज्ञानी पुरुषहरू छ नि, सदक, मेसक, अबेदनगो, तपाईँले दानियलको कथा पाउनुहुन्छ, तिनीहरूलाई चाहिँ कब्जा गरेर बेबिलोनमा ल्याइएको थियो। त्यो बेलाको 70 इयर्स क्याप्टिभिटी भन्ने तपाईँले बाइबलमा पाउनुहुन्छ, 70 वर्षको उजाड अवस्था। बेबिलोन राजा नबुकदनेस्सरको दोस्रो राज्यकालमा नबुकदनेस्सरले एउटा सपना देख्छ अनि जुन सपनाको कारणले गर्दा उसलाई निन्द्रा लाग्दैन, ऊ छटपटिन्छ अनि त्यसकारण उसले आफ्नो सेनालाई हुकुम गर्छ, जाओ तिमीहरूले मन्त्रतन्त्र गर्ने बिजुवाहरूलाई, ज्योतिषीहरूलाई, झाँक्रीहरूलाई, बोक्सीहरूलाई बोलाऊ ताकि मैले देखेको सपनाको अर्थ तिनीहरूले खुलाउन सकुन्। सेनाले गएर उनीहरूलाई बोलाउँछन्। जब तिनीहरूलाई बोलाउँछन् र राजाको अगाडि खडा भएर तिनीहरूले भन्छन्, महाराजा तपाईँ अमर रहनु, तपाईँको सपना के हो सो हामीलाई बताउनुहोस्, सो त्यसको अर्थ हामी तपाईँलाई बताउनेछौँ। राजाले के भन्यो, मेरो सपना र त्यसको अर्थ यदि तिमीहरूले बताएनौ भने तिमीहरूलाई टुक्रै टुक्रा पारेर म काट्नेछु, त्यति मात्रै होइन तिमीहरूको घरलाई म उजाड पारिदिनेछु। तर यदि तिमीहरूले मेरो सपना र त्यसको अर्थ बतायो भने तिमीहरूलाई उपहार दिनेछ, तिमीहरूलाई स्वागत गर्नेछ, तिमीहरूको भव्य रमण गर्नेछ। अनि तिनीहरूले फेरि भन्छन्, महाराजा तपाईँको सपना बताउनुहोस् न। महाराजाले भन्छ, होइन, पहिले मेरो सपना बताऊ अनि मात्र मलाई थाहा हुनेछ ताकि तिमीहरूले मेरो सपनाको अर्थ सही भन्यौ भनेर। अनि उनीहरूले सपनाको अर्थ उनीहरूले खोल्न सक्दैन। अनि तिनीहरूले भन्छन्, यो पृथ्वीमा कुनै पनि महाराजा त्यस्तो प्राणी छैन तपाईँको सपना बताउने र त्यसको अर्थ बताउने। अनि महाराजाले हुकुम गर्छ, सबै यो बेबिलोनको ज्ञानी ज्ञानी पुरुषलाई मृत्युदण्ड देऊ भनेर उसले आफ्नो कप्तान अङ्गरक्षा आर्यकलाई खटाउँछ। आर्यक जब दानियल भएकोमा पुग्छ, दानियल पनि ज्ञानी पुरुषको एक भाग हुन्छ, उसको पनि दिन आएको नजिक हुन्छ, किनभने ज्ञानी पुरुषमध्ये ऊ पनि मारिनुपर्छ। आर्यकलाई उसले दानियलले भन्छ, महाराजाले किन यस्तो कडा यो आदेश देखाउनु भयो, किन निर्णय लिनुभयो? त्यो कप्तानले भन्छ, सबै कुरा बताइदिन्छ। अनि दानियल गएर महाराजा भएकोमा, महाराजा मलाई समय दिनुहोस् ताकि तपाईँको सपना र त्यसको अर्थ म खोल्नेछु। अनि तपाईँले यो दानियल दानियल 2 को तपाईँले 17 पाउनुहुन्छ। मैले यो किन तपाईँलाई भनिरहेको छु, एकदम सिरियस हुनुहोस्, यो बारेमा प्रत्येकले बुझ्नुपर्छ। किनभने तपाईँलाई थाहा छ, मत्ती 24 पढ्नुभयो भने ब्राकेटमा लेखेको छ, पाठकले बुझोस्, पाठकले बुझोस्। खोइ बुझेको तपाईँले? अब आज बुझ्नुपर्छ। आमेन। पाठकले बुझोस् भन्दा सबै कुरा बुझेको छ। दानियलको बारेमा प्रभु येशूले भन्नुभएको छ, त्यो पाठकले बुझ्नुपर्छ। अनि आज सबै हामी पाठक हो, म पनि पाठक हो। आमेन। अनि हामीले बुझ्नुपर्छ। तब दानियल घर फर्केर आएर आफ्नो साथी हननिया, मिसाएल र अजराहेललाई सो कुरा बताइदिए। बेबिलोनको अरू ज्ञानी पुरुषहरूका साथमा तिनी र तिनका साथीहरू नमारिउन् भन्ने खातिर यो रहस्य खोल्न स्वर्गीयका परमेश्वरको कृपा मिलोस् भनी तिनले आफ्ना साथीहरूलाई उसँग प्रार्थना गर्न अनुरोध गरे। वाओ, दानियल सुन्नुहोस् त, यहाँबाट हामी एउटा प्रकाश हामीले चाल पाउँछौँ। त्यो कुरा आए तापनि तर दानियल एक्लैले परामर्श गरेन, तर उसले आफ्नो साथीहरूलाई भन्यो ताकि उहाँले यसको उत्तर दिउन्।
सुन्नुहोस् है प्रिय, यदि तपाईँले केही कुराको लागि प्रार्थना गरिराख्नु भएको छ, तपाईँले पाउनु भएन, एकरो प्रार्थना गर्नु छाडिदिनुहोस्। पाउनु भएन भने सहमतिको तपाईँले प्रार्थना गर्नुहोस् न। प्रभु येशूले भन्नुभयो, 2 वा 3 यदि पृथ्वीमा केही कुरामा सहमति भएर माग्यौ भने स्वर्गीयमा हुनुहुने पिताले सुन्नुहुनेछ। सहमतिको प्रार्थना धेरै शक्तिशाली हुन्छ प्रिय। खोज्नुहोस् त्यही विश्वासको साथी, उसलाई बताउनुहोस्, हात समातेर प्रार्थना गर्नुहोस्। तपाईँले प्रार्थना गरेको धेरै भयो होला, अहिलेसम्म आएन होला, गुप्तमा नराख्नुहोस् प्रार्थना। आएर भन्नुहोस् तपाईँको मित्रलाई, हेर्नुहोस् त दानियलले के गर्यो, वाउ, आफ्नो साथीहरूलाई उसले बतायो। अनि साथीहरूलाई बताएको कारणले गर्दाखेरि 19 भन्छ, राति दर्शनमा दानियललाई यस्तो रहस्य प्रकट गरियो, तब दानियलले स्वर्गको परमेश्वरलाई प्रशंसा गरे। राति भनेको नि रात चाहिँ परमप्रभुले विश्रामको लागि बनाउनु भएको, सुन्नुभयो, दिउँसो कामको लागि बनाउनु भएको। तर हामीले राति काम गरिरहेको छौँ, तर सुतिरहेको छौँ मिलाएर, त्यो केही पनि छैन। तर तपाईँलाई मैले अर्को रहस्य के बताउन चाहेको भने, जब तपाईँ दानियल हेर्नुहोस् त, प्रार्थना त गर्यो नि, परमप्रभु बोल्नु भएन, दानियल के भयो? प्रार्थना नसुन, दर्शन प्रकट नहुँदा ऊ सुत्यो नि। कोही बेला हामी विश्राम गर्दैन कि प्रिय, त्यो भएर हामीले प्रार्थनाको उत्तर हामी पाउँदैन। एकदम त्यो गर्छौँ के अरे ह्यास्टी क्या गर्छौँ, कता कता। विश्राम गर्नुहोस्, आमेन। किनभने विश्वास विश्राम हो। तपाईँलाई थाहा छ, सबैभन्दा छिटो दौडिने खरायो छिटै मर्छ, बिस्तारै दौडिने कचुवा लामो आयु बाँच्छ, हात्ती लामो समय बाँच्छ, चिता नि यति नचितै कुद्छ, अन्त्यमा चाँडै मर्छ। त्यसै कारणले गर्दा हामी जीवनमा नआत्यौँ। त्यो हुन्छ नि विश्वासै, ए अब प्रार्थना सुनेन भने यति त्यो विश्वासै होइन, शङ्कामा सबैलाई बताउँछ। तर विश्वासमा आफ्नो मिल्ने साथीलाई बताउनुहोस्, त्यहाँदेखि सुत्नुहोस्। आदम सुत्यो, त्यस कारणले करङ निकाल्नुभयो। अहिलेको हाम्रो केटाहरू सुत्दैन, उठेर कुदेको कुदे गर्छ, अन्तिममा अप्ठ्यारो करङ आउँछ, ए बिजाको बिजाको बिजा, न काट्नु मिल्छ प्रिय, न साट्नु मिल्छ, आगमन भइहाल्यो जस्तो हुन्छ उनीहरूलाई चाहिँ। तर प्रभु ढिलै गर्नुभएको छ, किनभने धेरैले पश्चाताप गरून् र उहाँपट्टि फर्कुन् भनेर। आमेन। तपाईँ एकजना कारणले त्यस्तो प्रार्थना नगर्नुहोस्। सुत्नु जान्नुपर्छ, आमेन। विश्राम गर्नु जान्नुपर्छ। हे थाकेका र बोझले दाबिएका मानिस हो, म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु। मेरो जुवा बोका जुन हल्का र विनम्र छ। प्रभु येशूले त्यो किन भन्नुभएको? त्यो अन्य जातिलाई भनेको होइन है, यहुदीलाई, जो चाहिँ परमेश्वरलाई प्रसन्न गर्नुको लागि उनीहरू दिनरात बलि चढाउँथे, दिनरात उनीहरूले भजन कोरस गाउँथे, दिनरात गर्थे, उनीहरूको हृदयमा विश्राम थिएन। प्रभु येशूले भन्नुभयो, ए थाकेका र, मलाई गुरुबाला जस्तो एक्टिङ गर्नु आउँदैन, जखायस आऊ, तल आऊ, फर्केर आऊ, म तिमीलाई विश्राम दिनेछु। अझै क्रिस्चियन भएर विश्रामको विश्वासमा यदि तपाईँ बस्नुभएको छैन भने अहिलेसम्म तपाईँले जान्नुभएको छैन। विश्राम हुनुहोस्। Amen, hallelujah, praise the Lord. दानियलले जवाफ दिए, महाराजा, महाराजाले सोध्नु भएको यो चाहिँ दानियल त्यस पछाडि महाराजा भएकोमा प्रकट हुन्छ। अनि दानियलले भन्छ, दानियलले जवाफ दिए, महाराजाले सोध्नु भएको रहस्यको कुरो कुनै पनि ज्ञानी पुरुष, मन्त्रतन्त्र गर्ने, जादुगर वा जोखाना हेर्नेले बताउन सक्दैन। तर स्वर्गमा एक परमेश्वर हुनुहुन्छ जसले रहस्यका कुराहरू प्रकट गर्नुहुन्छ। उहाँले महाराजा नबूकदनेश्वरलाई भविष्यमा हुने कुराहरू देखाउनु भएको छ। परमेश्वरको छोरा छोरीहरू जहिले हिम्मत हुनुपर्छ है। यही समयमा नि, राजा दाराको समयमा नि उनीहरूले आफ्नो संविधानलाई उनीहरूले काट्नु मिल्थेन। त्यस कारणले राजा दाराले दाउदलाई प्रेम गरे तापनि तर त्यो संविधानले उसलाई जहिले पनि थामिराख्थ्यो। प्रेम त गर्यो नि, तर त्यो बेलामा राजालाई बाहेक अरू कुनै देउतालाई ढोक्न मिल्थेन। तरै पनि नबूकदनेश्वर बेबिलोन एम्पायर भए तापनि तर यहाँनिर के भनिरहेछ, स्वर्गीयमा एकमात्र परमेश्वर हुनुहुन्छ जसले रहस्य प्रकट गर्नुहुन्छ। संसारको मानिसको बुद्धि उनीहरूको लिमिटेड छ, उनीहरूलाई पनि परमेश्वरले निगाह दिनुभएको छ। किनभने घाम नि गरिबको लागि पनि हो, धनीको पनि लागि हो, पानी बतास हावा सबैको लागि हो। तर स्पेसिफिक बुद्धि परमेश्वरले नै आफ्नो मण्डललाई दिनुभएको छ। तपाईँमा बुद्धि छ प्रिय, अनि त्यो रहस्य चाहिँ परमेश्वरले प्रकट गर्नुहुन्छ। कोही बेला थाहा छ तपाईँलाई, कोही मान्छेले सल्लाह माग्न आउँदाखेरि फ्याट्टै तपाईँले बोलिदिनुहुन्छ, त्यही कुरामा लागेर त्यो समस्या समाधान भइरहेको हुन्छ। रहस्य परमेश्वरले तपाईँलाई दिनुभएको, एक्सिडेन्टल होइन फेरि प्रिय। हजुर ओछ्यानमा ढल्किरहनु हुँदा हजुरको मनमा भएको सपना र दर्शन यी नै हुन्। हे महाराजा, हजुर ओछ्यानमा ढल्किरहनु भएको बेला हजुरको मनमा भविष्यमा के हुने होलान् भन्ने तर्फ भयो। रहस्य प्रकट गर्नेले भविष्यमा हुने कुरा देखाउनु भएको छ। अब यो समयमा परमेश्वरले राजा नबूकदनेश्वरलाई चारवटा एम्पायरको बारेमा उहाँले बताउनु भएको थियो। एम्पायर भनेको चाहिँ जसले संसारलाई राज्य गर्ने। इतिहास हामीले कतिजनाले फ्यामिलर छैन होला, तर वृद्धहरू हजुरहरूले यो कुरा नबुझे तापनि तपाईँको नाता नातिनीले बुझ्छ, अनि त्यो कुरामा तपाईँ धन्यवाद दिनुहोस्। कतिवटा रेभुलेसन अलिकति टफ लागे तापनि मलाई धेरै खुसी लाग्छ, हाम्रो बाबा आमाहरू वृद्ध भए तापनि सुनिबस्नुहुन्छ, मैले सुने नातिको लागि, एमेन, मैले सुने नातिनीको लागि। हामीले बुझिनौँ, अब हामी दन्ते कतातिर लाग्छौँ, त्यस्तो वचन सुन्छौँ, तपाईँले भन्नुभएको छैन, खुसी लागिरहेको छ। रहस्य चाहिँ दन्ते कथालाई प्रकट हुँदैन, आत्माको खोजी गर्नेलाई। तपाईँले बुझ्नु भएको छैन, अहिले सुनिराख्नुहोस्, पछाडि बुझ्नुहुन्छ, पाठकले बुझोस्। एमेन। चारवटा एम्पायरको बारेमा नबूकदनेश्वरले दर्शन देखेको छ, तर त्यसको प्रकट चाहिँ उसले होइन, तर दानियलले त्यो कुरालाई प्रकट गरेको छ। हामी नेक्स्ट जाउँ न, 30मा जाउँ न। हे महाराजा, हजुरले हेरिरहनु हुँदा एउटा ठुलो शालिग उभिरहेको देख्नुभयो। त्यो शालिग विशाल र अत्यन्तै चहकिलो देखिन्थ्यो र त्यसको रूप भयानक थियो। त्यो शालिगको टाउको निखुर सुनको, त्यसका छाती र हातहरू चाँदीका, त्यसका पेट र तिघ्रा काँसाका र त्यसका घुँडाहरू फलामका र त्यसका खुट्टाहरू केही फलाम र केही माटोको थिए। हामी पिक्चर हेरौँ न, के भनिरहेको छ। चारवटा एम्पायरको बारेमा यहाँ बताइरहेको छ। निखुर सुनको टाउको, शिर, छाती र हात चाहिँ चाँदीको, कम्मर र तिघ्रा चाहिँ काँसाको, अनि खुट्टा चाहिँ केही फलामको केही माटोको। यदि तपाईँले बाइबलको सिम्बोलोजी र टाइपोलोजी जान्नुभयो भने इन्टरप्रेट गर्नु सजिलो हुन्छ है त, इन्टरप्रेट गर्नलाई सजिलो हुन्छ। यहाँ तपाईँले पाउनुहुन्छ पहिलो चाहिँ सुन भनिएको छ। अब छोरीहरूलाई सोध्छु म, कुन चाहिँ बहुमूल्य हुन्छ तपाईँले भन्नुहोस् ल। सुन बहुमूल्य हुन्छ कि चाँदी बहुमूल्य हुन्छ? सुन बहुमूल्य हुन्छ। चाँदी बहुमूल्य हुन्छ कि काँसा बहुमूल्य हुन्छ? चाँदी बहुमूल्य हुन्छ। उयो नै गाह्रै पर्दैन छोरीलाई उत्तर दिनुको लागि। अब काँसा बहुमूल्य हुन्छ कि फलाम बहुमूल्य हुन्छ? काँसा। अब फलाम बहुमूल्य हुन्छ कि छोरा हो माटो बहुमूल्य हुन्छ? तपाईँहरूले त पहिले माटोमा मुसेर बनाएको नि त, फलाम बहुमूल्य हुन्छ। तर यदि हामीले बहुमूल्यको कुरामा हेऱ्यौँ भने सबैभन्दा सुन बहुमूल्य हुन्छ, त्यस पछाडि चाँदी, काँसा, फलाम र माटो। तर यदि शक्तिमा हामीले हेर्ने हो भने सुनभन्दा फलाम बलियो हुन्छ, हो किन भन्नुहोस् त? जब परमेश्वरले नबूकदनेश्वरलाई एउटा सम्राटमा, एम्पायरमा उहाँले उठाउनुभयो, उसको वैभाग धेरै माथि थियो। तर दानियलले, तपाईँले दानियल 2:38मा तपाईँले पढ्नुभयो भने दानियलले त्यसको अर्थ खोलिदिएको छ। यो सुनको, निखुर सुनको शिर टाउको चाहिँ तपाईँ नै हुनुहुन्छ, अनि त्यसपछि आउने राज्य चाहिँ तपाईँभन्दा अलिक कमजोर हुनेछ भनेको चाहिँ सुनभन्दा अलिकति बहुमूल्य के हो? चाँदी हो। अनि यो चाँदी भनेको चाहिँ तपाईँले दानियलको पुस्तकमा बेलशजार राजाको दोस्रो राज्यकालमा दानियलले एउटा सपना देखेको छ, जुन चाहिँ मिडो पर्सियन एम्पायरको बारेमा लेखिएको छ। अलिकति म इङ्ग्लिसहरू युज गर्छु, बिचमा नेपाली युज गर्छु, तपाईँले बुझ्नुहोस्, किनभने नेपालीबाट मैले भने भने इतिहासमा नेपालीबाट लेखिएको छैन, इङ्ग्लिसबाट लेखिएको छ। मिडो पर्सियनलाई इङ्ग्लिसबाट मादी र फारस भन्छ। अब यो तपाईँले इङ्ग्लिसमा पाउनुहुन्न, यसलाई मिडो एन्ड पर्सियन भन्छ, एम्पायर। तपाईँले यो दानियलको पुस्तक 8मा दानियलले एउटा, ल म तपाईँलाई यो देखाउँछु, पिक्चरमा देखाउँछु। Head of gold, Babylon Empire, chest and arm of silver, जुन चाहिँ Medo Persian Empire, belly and teeth of bronze भनेको चाहिँ Greece Empire, legs of lion, legs of iron भनेको रोमन एम्पायर, अनि feet of iron and clay भनेको त्यसको डिभिजन। म तपाईँलाई पोलिटिक्सको बारेमा अलिकति भन्छु। अनि त्यहाँदेखि क्रसिङ रक भनेको चाहिँ जसले जुन ढुङ्गा चाहिँ मानिसबाट काटिएको होइन, त्यो ढुङ्गाले सबैलाई चाकानाचुर पार्नेछन्। तर त्योभन्दा अगाडि हामीले दानियलले देखेको हामी सपना हेर्छौँ। लाइट बालिदिनुहोस्। या 8:3मा मैले हेरेँ र मेरो सामु नहरको छेउमा उभिरहेको दुई सिङ भएको एउटा भेडा थियो र ती सिङहरू लामा थियो, तीमध्ये एउटा अर्कोभन्दा लामो थियो, तर त्यो पछि उम्रेको थियो। त्यो भेडाले पश्चिम र उत्तर र दक्षिणतिर हेरेको मैले देखेँ। त्यसको विरुद्धमा कोही पनि खडा हुन सकेन र कसैले पनि त्यसको शक्तिबाट छुटाउन सकेन। त्यसले जे इच्छा लाग्यो त्यही गर्यो र महान बन्यो। दानियलले नि यो सपना चाहिँ मिडो पर्सियन एम्पायरको बारेमा देखेको थियो। मिडो पर्सियन एम्पायरलाई चाहिँ किङ साइरस भन्छ इङ्ग्लिसबाट, तर नेपालीमा चाहिँ फारसको राजा कोसेर भन्छ, कोरेस भन्छ, राजा कोरेस। के रे? कोरेस। के रे? कोरेस। मिडो पर्सियन एम्पायर किङ साइरसले उसले नियुक्त गर्यो अनि उसले नै सबै राज्यलाई, तपाईँले मिडो पर्सियन एम्पायरको तपाईँले सिम्बोल हेर्नुभयो भने, अफिसियल सिम्बोल हेर्नुभयो भने तपाईँले भेडा देख्नुहुन्छ अनि त्यसको सिङ देख्नुहुन्छ। राजा साइरसको बारेमा नि परमेश्वरले 150 वर्ष अगाडि उसको बारेमा भविष्यवाणी गर्नुभएको थियो। तपाईँले यशायाह 45:46मा पढ्नुभयो भने त्यो राजाको बारेमा उहाँले भनेको छ। त्यही समयमा नै, किङ साइरसको समयमा नै जतिजना यहुदीहरू नि क्याप्टिभिटीमा थियो नि, 70 इयर्स क्याप्टिभिटी, त्यही समयमा चाहिँ यो राजा कोसेरले, फारसको राजा कोसेरले यहुदीहरूलाई फेरि पनि उनीहरूले उसको देशमा फर्किनलाई छाडिदिएको छ। तपाईँले पाउनुहुन्छ, दोस्रो इतिहासमा तपाईँले पाउनुहुन्छ, तपाईँले यशायाहमा, इजरामा तपाईँले पाउनुहुन्छ, एस्तारको पुस्तक त्यही समयमा लेखिएको। यो मेरो गोठाला हुन् जसले मेरो भेडाहरूलाई आफ्नो घरमा फर्काइदिनेछन्। त्यो बेलामा नै परमप्रभुको मन्दिर फेरि पनि जेरुबेबेलद्वारा बनिएको छ। त्यो हिस्ट्री तपाईँले पाउनुहुन्छ। परमप्रभुले आफ्नो वचन नि उहाँले पूर्व बोल्नुहुन्छ, तर त्यो फेरि नहुने होइन, त्यो हुनमा आउँछ। आमेन, हालेलुया। त्यो परमेश्वरको वचन कति गड्स ब्रिथ, यो परमेश्वरले यो फेर्नु भएको सास हो प्रिय। यो वचन नि जुन जतिखेर वचन लेखियो नि इतिहास त्यो बेला घटेको थिएन। अनि जब वचन लेखियो त्यस पछाडि इतिहास सुरु भएको छ। अनि यहाँनिर नेक्स्ट 5 र 6 हामीले हेऱ्यौँ भने यहाँ हामी पाउँछौँ, जसै मात्र त्यसबारे विचार गर्दै थिए, अचानक आँखाका बिचमा एउटा विशेष सिङ भएको एउटा बोका जमिनलाई नछोइकन पुरा पृथ्वीलाई पार गर्दै पश्चिमबाट आयो। मैले देखेको नहारको छेउमा खडा भएको दुई सिङ भेडातिर त्यो आयो र ठुलो झोकले त्यसलाई हान्यो। रिसले चुर भई त्यसले भेडालाई आक्रमण गरी हानेर त्यसलाई दुई सिङ भाँचिएको मैले देखेँ। त्यसको विरुद्धमा खडा हुने त्यो भेडा शक्तिहीन थियो। त्यस बोकाले त्यस जमिनमा पछारिदियो र त्यसमाथि टोक्यो र त्यसको शक्तिबाट भेडालाई छुटाउन कसैले पनि सकेन। अब सुन्नुहोस् है, नेक्स्ट एम्पायर भनेको चाहिँ जुन चाहिँ कम्मर र तिघ्रा काँसाको भनेको चाहिँ ग्रिस एम्पायर। कतिजनालाई थाहा छ एलेक्जेन्डर the great? कतिजनालाई थाहा छ? हात उठाउनुहोस् त। हामीलाई थाहा छ, हामी पढेको ग्रिस एम्पायर। अलेक्जेन्डरले नि त्यो बेला एम्पायर थियो, उसले संसार चलाउँथ्यो, एउटा राजाले दुनियाँ संसार चलाउँथ्यो। एलेक्जेन्डर ग्रेट नि को सिम्बल तपाईँले ग्रिस एम्पायरको हेर्नुभयो भने बोकाको सिङ छ प्रिय, बोकाको टाउको छ, त्यसलाई सिम्बलाइज गर्छ। अनि त्यो बोका चाहिँ कस्तो तौडमा दौड्यो भन्दाखेरि पृथ्वीलाई पनि त्यो बोकाले छुएन भन्छ। हेर्नुहोस् त यहाँ के भन्छ, त्यो बोकाले पृथ्वीलाई, पुरै पृथ्वी जमिनलाई नछोइकन पुरै पृथ्वी पार गर्दै एलेक्जेन्डर the ग्रेटले नि यति छिटो देशहरू कब्जा गर्यो नि, यति छिटो कब्जा गर्यो नि, अन्तिममा एलेक्जेन्डर the great माकोडोनियाबाट नि इन्डिया पनि पुगेको थियो। यदि तपाईँले हिस्ट्री पढ्नुभयो भने त्यो बेला लेखिएको छ एलेक्जेन्डर the ग्रेटले जब म इन्डिया गएँ, जाँदाखेरि त धेरै किसिमको मान्छेहरू देख्यो अरे, सुँड भएको गणेशहरू देख्यो अरे, धेरै हात भएको भनेको चाहिँ सायद त्यो बेलामा, अहिले पनि हिन्दू राष्ट्र भनेर इन्डियालाई चिनिन्छ, त्यो बेलादेखिको एलेक्जेन्डर the great भनेको 600 समथिङ बिसीको कुरा हो, यो एडीको कुरा होइन। सुन्नुभयो, ख्रीष्ट येशू जन्मिनु अगाडि 600 वर्षको अगाडिको कुरा हो। अनि यहाँ के भन्छ, त्यसले चाहिँ त्यो भेडाले, त्यो बोकाले चाहिँ त्यो दुई गरेको सिङ भेडालाई हान्यो र चकनाचुर पार्यो। एलेक्जेन्डर the ग्रेटले नि मिडो पर्सियन एम्पायरलाई कब्जा गर्यो। कब्जा गर्नु बित्तिकै उसले धेरै देशहरूलाई उसले हडापेको छ। अनि अन्तिममा यहाँ हेर्नुहोस् त, बाइबल प्रोफेसी नि प्रिय, हामी प्रत्येकले जान्नुपर्छ। बाइबल प्रोफेसी यति इन्ट्रेस्टिङ छ जुन सत्य कुरा घटना घटेको छ। अब हामी नेक्स्ट जाउँ त, नेक्स्ट 8। त्यो बोका अति ठुलो थियो र त्यसको शक्ति चरम सीमामा त्यसले विशाल सिंह भाँचियो र त्यसको सट्टामा आकाशमा चारैतर्फ विशेष सिंहहरू उम्र्यो। एलेक्जेन्डर the ग्रेटले नि यति छिटो कब्जा गर्यो नि, कब्जा गर्यो, अन्तिममा चरम सीमा पुग्ने बित्तिकै उसको सिंह बाँच्यो भन्छ। भनेको एलेक्जेन्डर the great नि 32 इयर्समा, 32 वर्षको उमेरमा मर्यो प्रिय। छिटो उसले देशहरू कब्जा गर्यो, ऊ छिटो मर्यो। अहिलेसम्म इतिहासले भन्दैन कसरी मर्यो, के भएर मर्यो भन्दैन, तर बाइबलले मात्रै हामीलाई बताउँदछ। हेर्नुहोस् त, एलेक्जेन्डर the great जन्मिनु अगाडि नै बाइबलमा दानियलद्वारा भविष्यवाणी गरिएको थियो अनि जो कुरा हुन आयो। अनि जब एलेक्जेन्डर the great मर्यो नि, ऊ मर्दाखेरि उसको कुनै पनि त्यो चलाउने कुनै पनि हाकिमहरू थिएन, उसको आफ्नो सन्तानहरू थिएन। अन्तिममा एलेक्जेन्डर the ग्रेटको राज्य नि ग्रिस एम्पायर चारवटामा भाग भयो, चारवटामा भाग भयो, त्यो सिंह चारवटामा विभाजित भयो। अनि अन्तिममा त्यही चारवटा सिंहबाट एउटा सिंह फेरि अन्तिममा जुन चाहिँ खुट्टा चाहिँ फलाम र माटोले बनेको रोमन एम्पायर खडा भयो। अहिले हामी कहाँ आइपुग्यौँ? प्रभु येशूको जन्म, सिजर अगस्टसको बारेमा हामी आइपुग्यौँ, जो चाहिँ एम्पायर थियो। बुझ्दै हुनुहुन्छ तपाईँले? बुझ्दै हुनुहुन्छ? हेर्नुहोस् त, बाइबल, मान्छेले बाइबललाई नि यदि तपाईँले बुझ्नुभयो भने सबै कुरा तपाईँले चाल पाउनुहुन्छ। रोमन एम्पायर आयो, तर रोमन एम्पायरको बारेमा नि, साम्राज्यको बारेमा नि, रोमी साम्राज्य कसरी अन्त भयो, के भयो, बाइबलले पनि बताउँदैन। सुन्नुभयो? बाइबलले पनि बताउँदैन, हिस्ट्रीले पनि बताउँदैन। तर सुन्नुहोस् है, 10वटा सिंह थियो भन्छ दानियल 7मा। 10वटा सिंह भनेको चाहिँ 10वटा राज्य हो। 10वटा राज्यहरू एकता भयो, अनि एकता भएपछि 3वटा सिंहलाई जरैबाट उखालेर फालिदियो भन्छ। अब नि त्यही सिंहबाट फेरि पनि एउटा राजा नियुक्त भयो।
त्यो राज्यले सबै सिंहासन कब्जा गर्यो। कतिले भन्छन् एन्टिक्राइस्ट आउँदैछन् अमेरिकाबाट। तपाईँले यदि बाइबल मजाले पढ्नुभयो भने नि एन्टिक्राइस्ट अमेरिकाबाट होइन, तपाईँले रोमी साम्राज्यमा जतिजना राष्ट्रहरू थियो नि त्यो राष्ट्रबाट निस्किँदैछ। अमेरिकाबाट नहेर्नुहोस्। तपाईँले यदि अमेरिकाबाट हेर्दै हुनुहुन्छ भने आफूलाई हेर्नुहोस्। परमेश्वरले हामीलाई किन ल्याउनु भएको छ? एन्टिक्राइस्ट हुनको लागि होइन, ठुलो संसारमा उहाँको जागृति ल्याउनको लागि। अब हेर्नुहोस् न, साल बित्दै गर्छ, यो नेपालीलाई परमेश्वरले संसार अमेरिकाबाट ठुलो रिभाइभल ब्रेक थ्रु भयो प्रिय। पहिले इतिहासमा फेरि सेलायो, तर परमप्रभु सेलाउनु भएको छैन। उहाँले भुटाङ्गेलाई ल्याएर छाड्नु भएको छ। आमेन। हामी जस्तो हामीले कहिले हाम्रो इतिहासलाई हामी भुल्दैनौँ। म मेरो परमेश्वरलाई मेरो जिन्दगी हेरेर पनि म कहिले पनि भुल्दिनँ। 30-31 वर्षसम्म मेरो कुनै पनि नागरिक भएन, मेरो पहिचान भएन, तर परमेश्वरले यहाँ ल्याउनु भयो। मेरो अतीतलाई म कहिले पनि भुल्दिनँ। मलाई यहाँ किन ल्याउनु भएको छ? उहाँको ठुलो उद्देश्य, ठुलो जागृति संसारमा ल्याउनको लागि उहाँले हामीलाई ल्याउनु भएको छ। प्रपोज ठुलो छ। त्यही 10वटा सिंहबाट अर्को सिंह जागी उठ्यो भनेको चाहिँ अब सुन्नुहोस्, रोमी साम्राज्य, युरोपियन युनियन हामी सुन्छौँ अहिले, हो कि होइन पासाङ? युरोपियन युनियन अहिले जागिरहेको छ। ग्रेट रिभाइभ हुँदैछ युरोपियन युनियन भनेको रोमन एम्पायर अब जागृति हुँदैछ। त्यहाँबाट नै एन्टिक्राइस्ट सुरु हुन्छ। बाइबल पढौँ प्रिय, बाइबल हामीले पढौँ। दानियलले देखेको सपना तपाईँले पढ्नुभयो भने तपाईँले अलेक्जेन्डर the ग्रेटको बारेमा ऊ त चितुवा जस्तो थियो भन्छ। चितुवा भनेको सबैभन्दा फास्टेस्ट कार्निभोरस एनिमल भनेको चितुवा हो, बुझ्नुभयो? चितुवा यति छिटो कुद्यो, यति छिटो कुद्यो, यति छिटो कब्जा गर्यो। एन्टिक्राइस्ट आइरहेको छ, रोमन एम्पायर रिभाइभ भइरहेको छ, युरोपियन युनियन तपाईँले देख्नुहुन्छ अहिले एकतामा आएको। तपाईँले यदि बाइबल मजाले पढ्नुभयो भने नि 10वटा राज्यले सिंहले चाहिँ 3वटा सिंहको जरा उखालेर फाल्नेछ भन्छ। त्यो भनेको के हो भने नि, एउटा चाहिँ फलामको अनि अर्को चाहिँ के अरे आधी फलामको आधी माटोको, half clay and half iron. कहिले पनि फलाम र माटो सँगसँगै मिसिनु सक्दैन। Clay represent democracy but iron represent sovereignty. यो पासाङलाई सायद थाहा छ होला। यो डेमोक्रेसी र सोभरेनिटी कहिले पनि मिक्स हुँदैन, यिनीहरूमा विभाजन आउँछ। अब युरोपियन युनियनमा पनि प्रभु येशूको छोराछोरीहरू छन्, उनीहरूले राजालाई उनीहरूले गन्दैन डेमोक्रेसीले। तर तिनवटा राष्ट्र आउँछन् जुन राष्ट्र चाहिँ डेमोक्रेसी फलो गर्छ, र अरू 7वटा राज्य आउँछ जसले चाहिँ सोभरेनिटी भनेको चाहिँ हिटलर जस्तो डिक्टेटरसिप, मेरो राजा मेरो गोरुको बाह्रै टक्क भनेर उसले राज्य गर्नेछ। अनि अन्तिममा त्यो 3वटालाई क्ल्यास बनाउनेछ। त्यो 10वटा मध्ये एकजना फेरि पनि एउटा सम्राट हुनेछ। अनि त्यहाँदेखि ठुलो सङ्कष्टको 42 महिना भन्छ। 42 महिना भनेको 3.5 इयर्स। महासङ्कष्टको समय चाहिँ 3.5 इयर्स हो। तर अगाडिको 3.5 इयर्स फलाम र माटोले बन्नेको कारणले गर्दा त्यति धेरै आउँदैन, हल्का फुल्का आउँछ, धेरै गाह्रो पर्दैन। तर जब आइरनले राज्य गर्छ नि, जब फलामले राज्य गर्छ नि, विशाल सङ्कष्टको दिन आउँछ। परमेश्वरलाई धन्यवाद, त्यो बेला हामी यहाँ हुँदैनौँ। आमेन। माथिबाट इन्ट्रेस्टिङ, हालेलुया। ओ माथिबाट कस्तो दामी आइम्याक्समा हेर्नु पाइन्छ। Praise the Lord. त्यो बेला हामी हुँदैनौँ जबसम्म अमेरिका रहन्छ नि। त्यो भएर इन गड we trust लेखेको छ। वाउ, अमेरिकाको लागि परमेश्वरलाई धन्यवाद दिउँ न ठुलो तालीले। तपाईँले देख्नुभएको छ अहिले नि युरोपले एउटै इकोनोमी सेयर गर्छ, पछिको दिनमा एउटै आर्मी उनीहरूको युनिटी हुन्छ, त्यस पछाडि एउटै राज्य हुन्छ। अहिले सुरु भइरहेको छ। तपाईँले अलिकति पढ्नुभएको छ भने, जान्नुभएको छ भने त्यो कुरा तपाईँले चाल पाउनुहुन्छ। हाम्रो मण्डली चाहिँ अलिकति माथि जानुपर्छ है। आमेन। अलिकति माथि कुरालाई हेर्नुपर्छ।
बुझ्दै हुनुहुन्न भने यो कुरालाई फेरि पनि युट्युबमा लाएर सुनिराख्नु, तपाईँले बुझ्नुहुन्छ। बुझेन भने स्वर्गीयमा गएर तल हेर्नुहोला। अनि यो भिडियो नि रहिरहेको छ। ओइ हो रहेछ हौ यो केटोले भनेको, मान्छे त नपताउँदो जस्तो छ भर्खरको, हो रहेछ हौ। मैले फाल्टो कुरा भनेको छैन नि त, होइन होइन नि त, मैले बाइबलको कुरा गरेको छु, बाइबलले जे कुरा बताउँछ त्यो कुरा बताएको छु। अनि त्यहाँदेखि अन्तिममा दानियलले दर्शन देखेको छ। दानियल 2 को हामी अगाडि जाउँ, दानियल 2 नेक्स्ट, दानियल 2 को 34 मा लेखिएको छ, हजुरले हेरिरहनु हुँदा चट्टानबाट एउटा ढुङ्गा काटियो, त्यो मानिसको हातद्वारा होइन, त्यसले त्यो शालिगका फलाम र माटोलाई बनेका खुट्टालाई हान्यो र चकनाचुर पार्यो। भनेको चाहिँ रोमी साम्राज्य रिभाइभ हुन्छ नि, परमेश्वरको राज्य, जुन चाहिँ ढुङ्गा प्रभु येशू हुनुहुन्छ। सियोनमा म एउटा ढुङ्गा राख्नेछु, जसलाई तिनीहरूले हेर्छन् तिनीहरू शर्मामा पर्ने छैनन्। ख्रिस्ट चाहिँ कुनै ढुङ्गा हुनुहुन्छ। त्यो कुनै ढुङ्गोले रोमी साम्राज्यलाई पहिले मान्छे लडाउँदाखेरि टाउकोमा हान्नु हुँदैन प्रिय, खुट्टामा हान्नुपर्छ। त्यही भएर फुटबल खेल्दा हामी बिहा गरेकोले खुट्टामा हानेर लडाउँ है यसपालि चाहिँ। हेलो जगत यसरी बटार दिने कि लडिहाल्छ। अक्टोबर फर्स्ट विक हाम्रो पिकनिक हुँदैछ, तयारी हुनु होला, अलिकति फिटनेस जाउँ। यता रनिङ गर्नु सकेन भने यता चाहिँ दिनुपर्छ। यहीँ हेर्नुहोस् त, त्यो शालिग फलाम र माटोले बनेको खुट्टालाई हान्यो र त्यसलाई चकनाचुर पार्यो। त्यसपछि त्यस फलाम, काँसो, चाँदी र सुन सबै एकैचोटि धुलो पिठो भयो र ग्रीष्म ऋतुमा अन्न चुट्ने खालका भुसलाई उडाए झैँ बतासले त्यसलाई नाउँ निशाना गरी नहुने गरी उडाएर लग्यो। तर त्यस शालिगलाई हान्ने त्यो ढुङ्गा बढ्दै ठुलो पहाड बन्यो र पुरै पृथ्वीलाई ढाकिदियो। त्यो भनेको परमेश्वरको राज्य। आमेन। बेबिलोन एम्पायर आयो, त्यो पनि बेलशस्सरले हडापेर लग्यो। मिडो पर्सियन आयो, त्यसलाई पनि ग्रिस एम्पायर अलेक्जेन्डर the ग्रेटले हराएर लग्यो। अलेक्जेन्डर ग्रेट मर्यो, मरे त फेरि रोमन एम्पायर खडा भयो। यो रोमन एम्पायरलाई पनि त्यही ढुङ्गो, जुन ढुङ्गो चाहिँ मानिसको हातले काटेको होइन, प्रभु येशूले त्यसको के नाम निशाना, मलाई साह्रै मनपर्छ, त्यसको नाम निशाना काटिदिन्छु भने के थाहा छ? रिसको झोकमा कहिले भन्नुहुन्छ नि नाम निशाना काटिदिन्छु, तर मनमा त आइबस्छ त्यो नाम निशाना होइन, नाम निशाना धुलो पिठो, त्यो चामल केलाउँदा धुलो गएको जस्तो उहाँले त्यो राज्यलाई चकनाचुर पार्नुहुनेछ। आमेन। अनि तपाईँले दानियलको नेक्स्ट, हामी नेक्स्ट हेर्छौँ, दानियल 7:44 भन्छ, यो राज्यहरूको समयमा स्वर्गको परमेश्वरले एउटा राज्य खडा गर्नुहुनेछ। भनेको चाहिँ ती रोमी साम्राज्यले रिभाइभ भएको एन्टिक्राइस्टले राज्य गरेको बिचमा उहाँले एउटा राज्य खडा गर्नुहुनेछ जुन चाहिँ कहिले नष्ट हुने छैन, न त त्यसको सार्वभौमिकता अरू कुनै जातिको हातमा दिनेछ। त्यसले सबै राज्यहरूलाई चकनाचुर पार्नेछ र अन्त्य गर्नेछ। त्यो राज्य चाहिँ सदा सर्वदा रहनेछ। आमेन। चकनाचुर पार्नेछ, त्यसको सार्वभौमिकता अरू राज्यले जस्तो खोसेर लाँदैन। त्यो चाहिँ के हो? परमेश्वरको राज्य। ओहो, यो संसारलाई परमेश्वरले फेरि पनि नयाँ संसार उहाँले बनाउँदै हुनुहुन्छ। यरूशलेम परमेश्वरको जीवित सहर, असङ्ख्य जातिहरूको घर, परमप्रभुले यस पृथ्वीलाई बनाउँदै हुनुहुन्छ। अनि हामी नडराउँ, हामी यो समयमा हुने छैनौँ। यो समय हामी पार काटेर हामी उहाँको आगमनमा उठाइलानेछौँ।